यता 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 हेर्नु कस्तो आउँदैछ।
अनि यता हाम्रो
अघि यता यता अलि यता हो, यो साइडमा ल। यो मिड सिजन हो अहिले भनेको।
है गाइस, सबभन्दा मेन सिजन भनेको चाहिँ अक्टोबर है त ल,
अनि त्यस पछाडि स्प्रिङ सिजनमा वैशाख, चैत वैशाखमा चाहिँ पुरा यता गुराँसहरू छ।
चैत वैशाखमा घोडापानी। सो आज चाहिँ हामी बिहान बिहान हामी पुनेलमाथि भ्यू पोइन्ट आइसकेका छौँ। ट्याक्क हाम्रो उता जर सनराइज उताबाट उगाउन लागेको छ। मान्छेहरू सबैजना वेटिङमा हुनुहुन्छ गाइस। हामी उता पारिपट्टि गएर हेर्नेछौँ है।
पनि सकिन्छ यस्तो तल हेर्दा पनि माथि लग्यो त्यसो हुन्छ त्यो गर्न पनि सकिन्छ ठिक्क।
हुन्छ सो गाइस हेर्न सक्नुहुन्छ है, ट्याक्क सनराइज उदाउन लागेको छ। मान्छेहरू एकदम भिडमा है। ट्याक्कै यो माथि, यहाँ माथिबाट हेर्न मिल्यो है। मान्छेहरू एकदम छ, एकदम धेरै मान्छेहरू हेर्न सक्नुहुन्छ। यो ट्याक्क लगाएर माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमालहरू सबैजना भ्यू हेर्दै बस्दै है। मान्छे बढ्ने क्रममा साथीहरू, एकदम मान्छे बढ्ने क्रममा छ, आउँदैछ मान्छेहरू है। मान्छेहरू त आम्मै, जाऊँ दाइ उता साइडमा, उता साइडमा जाउँ।
हजुर।
हेर्नुहोस् मान्छे एकदम बढ्दो क्रममा छ है, मान्छे एकदम बढ्दो क्रममा। हिमालहरू कस्तो बवाल देखिरहेको छ। सबै फोटो भिडियोहरू बनाइरहेको छ है, फोटो भिडियोहरू कन्टिन्यू भइरहेको छ। फोटो भिडियोहरू कन्टिन्यू छ यतातिर। हेर्नुहोस् हिमालहरू सबै कता गएछ त यार, माथि पनि छैन, तल पनि छैन, हिँडिसकेको छ यो। हाम्रो ग्रुप गायब भएको अवस्था गाइस, गइसकेको छ क्या हो।
रुखले छेक्यो नानी।
हेलो, फाइनल्ली हाम्रो चाहिँ यहाँ बसेर रुखको टुप्पोबाटै घाम आयो है गाइस। यो घाम उताको त मैले ओए मैले त पोखराबाटै हेर्थेँ यार, योभन्दा राम्रो राम्रो यार। माथि सराङकोट गयो त यार।
किसान
यो यस्तो गरेर हामीलाई देखाउँदा हामी बेस्ट हो। के छ नि
ठिक छ।
के छ, ठिक छ के छ कुल। ल गाइज,
यता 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 हेर्नु कस्तो आउँदैछ।
अनि यता हाम्रो
अघि यता यता अलि यता हो, यो साइडमा ल। यो
टक्क लगाएर
ठोकियो दाइरा।
सिधै गएर ब्लाङ्ग ठोक्क ब्लुङ
यस्तो ठाउँमा नजिकै आएको जोमसोम।
जोमसुङ गएको हो, जोमसुङ जोमसुङ। हामीले चाहिँ फोटो सोटो खिचिसक्यो। ए सबैलाई देखाउँदै हिँडिदिने यसरी सटक्क सटक्क सबैलाई हेर त नि।
न यस्तो हुन्छ जस्तो लागेको थियो मलाई।
तर सबै नेपालीहरू है, नेपाली बेसी नि।
हो नि।
आम्मै के साह्रो त हौ नेपाली त।
उहाँहरू फर्किनु भएको र
अँ गइसक्नु भयो कि हामी मात्रै हो?
यताबाट यस्तो
कहाँबाट खिच्ने? यताबाट कुन हालको खिच्ने भनेको?
यताबाट उयो
ए ल गाइज है, फोटो खिच्ने मान्छेहरूको सङ्ख्या एकदम धेरै मात्रामा
कस्तो आउँदो रहेछ। सरी
सबै।
सरी
यताबाट त फोटो खिच्नु दिउँ न। ल गाइज,
खै त
ल फाइनल्ली गाइज हामी चाहिँ अब फोटोसोटो खिचेर फर्क्यौँ। हाम्रो एकदम लजालु मान्छे निरज, के छ भक्दाई, कस्तो भयो?
एकदम ठिक छ।
है गाइज हामी फोटोसोटो खिच्यौँ सबैजना मिलेर, भिडियो सिडियो बनायौँ। अब हामी पुनिलको यात्रा हाम्रो यहीँ समाप्त आज। अब हामी फर्किन्छौँ टक्क लगाएर। बाटो हेर्न सक्नुहुन्छ। म त निरजलाई देखाएको देखेँ नि, लजाएको लजायो, निरज देखाएको देखाएँ म त। निरज लजाएको लजायो, म देखाउन छोडिदिएँ। तर यहाँ गुराँस फल्ने बेला दामी हुन्छ कि है? निरज आएको छ कि छैन गुराँस फल्ने बेला?
छैन नि
छैन है। ए यहाँनिर गुराँसहरू कम त फल्छ यार यो रुखहरूमा।
गुराँस त खतरा फुल्छ।
आमा
हेर न जङ्गल हेर न, मान्छे छिर्नै नसक्ने गरेको बाक्लो छ।
अनि कम त बाक्लो छ गुराँसै गुराँसको रुख है, सब गुराँसको रुख छ। यो बवाल छ नि।
त्यत्तिकै गीत निक्लेको होइन नि त, घरि पानी डाँडैमा गुराँस फुल्यो झलल।
गोरे पानी डाँडैमा
त्यसपछि चाहिँ आउँदैन नि।
गुराँस फुल्यो झलल। ल गाइस बाटो यस्तै छ, ल हेर्नु त वनहरू त्यो प्याक्का प्याक प्याक्का प्याक छ यहाँ। निरज अनि एक्सप्लेन गरिदेऊ न त यो ठाउँको बारेमा यार।
होस्,
तिमी हो यार यहाँ सबैभन्दा उस।
आउनु त धेरै पटक आइयो, तर के मैले अनुसन्धानै गरिनँ क्या।
Can you explain this place?
म त्यस्तो एक्सप्लेन गर्न सक्ने गरेको अध्ययनै गरिसकेको छुइनँ।
भन न त्यही पनि आफूले थाहा पाएको बारेमा, यहाँको बारेमा के कस्तो छ, के हो कस्तो हो
I don't know how to explain. एक दुई वचन भनेपछि
भन, एक्सप्लेन गरौँ।
क्यामेरा अन नगरौँ, तिमीलाई म एक्सप्लेन गरिहाल्छु नि।
कस्तो गर न एक्सप्लेन, जानेको कुरा भन न, जानेको यहाँ आएर बुझेको। अब हामी आउन त धेरैचोटि आइयो, तर पनि जानेको बुझेको एक्सप्लेन गरौँ न, के कस्तो हुँदैछ, कस्तो भयो,
यसो भने एकदम रमाइलो भयो।
कुन टाइम is best हुन्छ यता आउने बेला
अक्टोबर अहिलेको मिड सिजन हो अहिले भनेको।
है। गाइस सबभन्दा मेन सिजन भनेको चाहिँ अक्टोबर है त।
अनि त्यस पछाडि
ल
स्प्रिङ सिजनमा वैशाख चैत वैशाखमा चाहिँ पुरा यता गुराँस फुल्छ।
चैत वैशाखमा। अनि
यस्तै हो।
है गाइस गुराँस चाहिँ बबालै फल्छ है यहाँनिर, सोचेको।
फल्ने होइन नि साथी, फुल्ने हो।
ए फुल्ने फुल्ने गुराँस, गुराँस फुल्ने गुराँस गुराँस।
गुराँस होइन, गुराँस।
झन्डै
कस्तो सस्पेन्समा।
फुल म जति बेला मुखमा फल्ने फल्ने यार, त्यो धेरै फल खाने भएर कि क्या, फल्ने फल्ने मात्रै आउने यार मुखमा यार। ए बा त्यही। ल गाइस यता फोटो खिच्दै रहेछ, फोटो खिच्न दिउँ ल। गाइस मुखमा किन यार गुराँस फल्ने फल्ने मात्रै आउँछ यार, जहाँ जाँदाखेरि नि गुराँस फल्ने मात्रै आउँछ कि मुखमा।
गुराँस होइन गुराँस भन्नुहुन्छ त।
अझै गुराँस होइन ग्लभ्स।
हामी अघि सरी ल जाउँ ल जाउँ।
सरी
त्यो फेरि पछाडि बसेको हेर न,
भएको त्यहाँ कुद्छ, एकछिनमा भेटिहाल्छ।
यसो भिडियो बनाउनु भएन क्या? खै हेरौँ अघिको कस्तोमा
ल हेर्नुहोस् घामहरू उदाइरहेको छ। यसलाई यस्तो गरेर यस्तो गरेर यस्तो घाम आइ, घाम त माया रातो देख्दैन होला नि त यार, ठ्यालाङ ठुलुङ ठ्यालाङ ठुलुङ देखेको थिएँ यार। भन नि अरू पनि तिमी यार एक्सप्लेन गर न हाम्रो सब्सक्राइबरहरूको लागि यार, एक्सप्लेन हान्न तिमी यस्तो यार, तिमी यार असिस्टेन्ट गाइड भएर यार। ल देखेँ नि गाइड, गाइड भएपछि मान्छेको भावनै छुट्यो। असिस्टेन्ट गाइड अझै उसो र कोरियनहरूको गाइड हो है ऊ चाहिँ।
के भने त्यसो भनेको के भने के हो त भनेको मलाई त थाहा छैन त।
ऊ चाहिँ फुल फुल कोरियन भाषै बोलेर है गाइड गर्ने ऊ चाहिँ। हामी जान भने ऊ तल त्यो उहाँ तल घर देखियो ठाउँमा ऊ त्यो रातो रातो छौँ हामी यहाँ माथि डाँडैमा। अनि गोरेपानी चाहिँ हाम्रो बल्ल 3200 मिटरको छ, धेरै हाईमा पनि छैन, थोरै छ, त्यति गाह्रो बाटो पनि लागेन निरज यार, लाइफ पच भएर बसिरहेको रहेछ यार।
गुड।
हेलो फाइनली गाइज, हामी चाहिँ माथि के भन्छ पुनहिल पुगेर मजा माथि पुगेर भ्यू स्यु हेरेर हामी फर्किसक्यौँ। अब हामी यहाँबाट अब टक्राएर भाडीहरू बोकेर अब हामी जान्छौँ टाढा पानीको यात्रातिर है त गाइस। आजलाई हामी यति नै गर्नेछौँ। बाई।